तर उसको मनमा एउटा डर के रहेछ भने मलाई कति बेला कहाँ मार्छन् भन्ने कुरो उसको मनमा चाहिँ पहिलादेखि नै थियो।
त्यसो भए
म पनि एउटा साथी हुँ, अरू साथीहरूले गद्दारी गरे, त्यो किन गरे, के को लागि गरे। तर म भावविह्वल हुँदा पनि मलाई अलिकति सक हुँदा पनि उसले चाहिँ मलाई उल्टै सम्झाइरहेको अवस्था थियो।
हिसाबले अब हामीले त एउटा हेल्थको हिसाबले र अन्य सुविधाहरू के छ, अन्य गाह्रो साह्रो के छ, अप्ठ्यारो।
मान्छे गलत भएको छ भने सजाय भोग्न रेडी छ, तर गलत छैन भने निष्पक्ष मान्छे जसले गलत गरेको छैन त्यो मान्छे फस्नु भएन।
न्यायका लागि भन्दै धेरै मानिसहरू यहाँनिर आउनुभएका छन्। पल शाह एक झल्को हेर्छौँ।
के कस्तो प्रकृतिको खाना दियो?
खाना राम्रो नै, राम्रो नै
अन्य जुन कस्टडीमै रहेका अन्य
होइन, त्यस्तो छैन, एकदमै एकदमै राम्रो खाना होइन, जुन यहाँको उहाँहरूले मेन मान्छेहरूले खानुहुन्छ त्यही खाना चाहिँ होइन, यहीँबाट दियो, यहीँबाट।
तपाईँहरूले लगिदिनु भयो या यहीँबाट दियो? यहीँबाट दियो। खाना प्रब्लम केही पनि छैन भन्नुभएको छ।
प्रब्लम केही पनि छैन, केही पनि छैन।
तपाईँ उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ क्या? तपाईँ त फिल्मको म्यानेजर पनि होइन, एउटा म्यानेजरले अर्को किसिमको बदमासी गरिदियो रियल जिन्दगीमा, अर्को सिनेमाको पर्दा। तपाईँले त धेरै लामो टाइम भयो, अघिल्लो फिल्ममा पनि तपाईँले सँगै काम गर्नुभएको थियो, म यस्तो गीत गाउँछु फर्स्ट फ्रेन्चाइजमा।
यो कस्तो छ भन्दाखेरि एकदमै मनको सफा मान्छे हो पल होइन। मैले चिनेको झन्डै 5-7 वर्ष भइसक्यो। एकदम मनको सफा मान्छे, साथीको लागि जे पनि गर्ने, साथीको लागि एकदम सपोर्टेड गर्ने, त्यस्तो टाइपको उसको चाहिँ स्वभाव त्यस्तो टाइपको थियो होइन। त्यही क्रममा चाहिँ अब म पनि एउटा साथी हुँ, अरू साथीहरूले गद्दारी गरे, त्यो किन गरे, के को लागि गरे अनि त्यो कुराहरू चाहिँ अब ऊ छैन होइन। ऊ चाहिँ एकदम मनको एकदम सफा मान्छे, एकदमै भावुक मान्छे हो, एकदम सेन्टिमेन्टल मान्छे हो। एकदमै अब यो कुराहरूले एकदमै म आफै पनि सक हुन्छु कि उसको जुन व्यवहार थियो, साथीहरूप्रतिको व्यवहार थियो, साथीहरूलाई जुन उसले गर्ने बिहेभियर थियो, जुन आफ्नै को पार्टनरलाई चाहिँ उसले जुन एउटा माया प्रेम देखाउने जुन एउटा उसको प्रवृत्ति थियो, उसको स्वभाव थियो, अब सायद त्यो स्वभावले उसको त्यो नराम्रो स्वभावै त्यही थियो होला जस्तो लाग्छ कि।
नेचर चाहिँ कस्तो थियो उहाँको?
एकदमै म त अब किनकि होइन एकदमै म त
अन्य विपरीत लिङ्गीसँग नेचर कस्तो थियो त्यो कुरा आज तपाईँले यथेष्ट रूपमा भनिदिनुहोस्, किनभने यो विभिन्न आरोप उहाँमाथि लागिरहेको छ।
म होइन म चाहिँ एकदमै सत्य कुरा गर्दाखेरि म पलसँग धेरै नै समय सँगसँगै एउटै बेडमा एउटै रुममा पनि हामी रुम सेयर गरेर बेड सेयर गरेर पनि सुतेका छौँ हामी सुटिङकै अन्तरालमा पनि। उसलाई चाहिँ त्यो दोस्रो लिङ्गीप्रति चाहिँ कुनै पनि उसको चाहिँ त्यो मनसाय नराम्रो गरौँ यो नगरौँ भन्ने खालको उसको मनसाय थिएन। उसले चाहिँ टोटल रूपमा सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने त्यो टाइपको नेचर हो। स्पेसली नारीप्रति पनि उसले चाहिँ एकदमै सम्मान गर्ने, एकदमै रेस्पेक्ट गर्ने, एकदमै माया गर्ने, एकदम केयरिङ गर्ने टाइपको प्रवृत्ति थियो उसको चाहिँ। त्यो टोटल रूपमा यसलाई यस्तो गर्छु, नेगेटिभ तरिकाले हेर्छु, नेगेटिभ गर्छु, यस्तो खालको कुराहरू गर्छु भन्ने उसको सोचाइमा कहिल्यै पनि मैले बुझेअनुसार उसको दिमागमा त्यो कुराहरू थिएन कहिले पनि।
जस्तो यो विविध विडम्बनाका बावजुद 2-2.5 वर्षको लकडाउन छिचोलेर फिल्म पनि रिलिज भयो। अन्तत फिल्मको कथावस्तु लगभग पल शाहजीको जीवनमै मिलो भनेर पनि रिपोर्टहरू आइरहेका छन् होइन। कता कता लाग्यो तपाईँलाई यो फिल्म त हामीले गर्नु हुँदैन थियो कि यतिखेर आएर संयोग कस्तो जुरेको, यो विषयलाई के भन्नुहुन्छ?
अरे एउटा कुरा के थियो भने हाम्रो सुदर्शनजी शिवमजीहरूको चाहिँ जुन स्क्रिप्ट उहाँहरूले गर्नुभयो त्यसमा चाहिँ एउटा के थियो भने एउटा क्यारेक्टरलाई एउटा सुपरस्टार देखाइएको थियो। त्यति बेलाको सिचुएसनमा पल विक्रम शाह चाहिँ सुपरस्टार भनेर जुन एउटा चाहिँ प्ले गर्न खोजिएको थियो। तर यो लकडाउनको बिचमा पनि जति पनि पल शाहले म्युजिक भिडियोहरू गरे, उनले गरेको भिडियोहरू 101 हिट हुँदै गयो। अनि त्यो हिसाबले झन् पल शाहले चाहिँ जुन समाजसेवा गरेको हिसाबले पनि पल शाहलाई एकदमै उचाइमा लगिएको थियो, सुपरस्टारै भएको थियो, रियलमै सुपरस्टार भएको थियो पल शाह। अनि त्यसले गर्दा पनि अहिले आएर फेरि यो घटनाले गर्दाखेरि चाहिँ कता कता त्यो मलाई एउटा चाहिँ म्यानेजरको ऊ आइरहेछ, कुराहरू आइरहेछ। म फिल्ममा आफै म्यानेजर भएर काम गरिरहेको छु, तर नेगेटिभ होइन कि पोजिटिभ रूपमा उसलाई सपोर्ट गर्ने, उसको सुख दुःखमा साथ दिने खालको म्यानेजरको भूमिका निर्वाह गरेको छु। तर पनि त्यो गर्दाखेरि अलिकति मनमा कतै न कतै चाहिँ
तपाईँले बुझेको पलजीको वास्तविक जीवनको म्यानेजर कृष्ण जोशीजी कस्तो व्यक्ति हो? के उहाँ फटा हो?
अब यस्तो थियो, जुन चाहिँ पहिला हामी जुन सङ्गत गर्थ्यौँ, सङ्गत गर्दाखेरि बाहिरी रूपमा हेर्दाखेरि हामीसँग अब दादा दादा भन्ने सबैसँग पललाई पनि त्यस्तै माया गर्ने, बोकेर हिँड्ने, अब मलाई पनि दादा भन्ने एकदमै माया गर्ने, बोकेर हिँड्ने टाइपको क्यारेक्टर थियो। तर उनीहरूले चाहिँ पछाडि गएर अर्को ग्याङमा गएर अर्को मिटिङ गरेर त्यो खालको प्रवृत्ति गरेर चाहिँ मनको मान्छेको जस्तै तपाईँलाई पनि थाहा हुन्न कि मेरो मनमा के छ भनेर, त्यो उसको मन चाहिँ हामीले बुझ्न सकिएन वास्तवमा भन्ने।
के लाग्छ तपाईँले यो घटना परिघटनालाई हेर्दाखेरि के यो प्लानिङ हो?
अब सरस्वती रूपमा हेर्दाखेरि जति पनि कुराहरू, किनकि पलसँग जुन पलले जुन पहिलो दिन अडियोहरू रिलिज भयो, त्यो अडियोहरू लगभग लगभग पलसँग त्यो प्रमाणहरू छ भन्ने कुरा हामीलाई त्यो पहिले पनि थाहा थियो। अनि हामी बारम्बार बसिरहेको थियौँ, पलले यस्तो भइरहेछ, मलाई यस्तो भइरहेछ भनेर झन्डै मार्ने खालको कुराहरू भइरहेछन्, मलाई यस्तो यस्तो भइरहेछन् भन्दाखेरि एकदमै त्यो मन नै जिरिङ्ग हुन्थ्यो। र अनि उसले कसरी गरिरहेछ, त्यत्रो तनाव मनमा हुँदाहुँदै पनि ऊ रात दिन नबनिकन एउटा म्युजिक फिल्डलाई, एउटा फिल्म इन्डस्ट्रीलाई माया गरेर एउटा दर्शकहरूलाई मैले मेरो आफ्नो इन्टरटेनमेन्ट देखाउनुपर्छ भनेर दर्शकहरूको मायाले ऊ चाहिँ रात दिन भोकभोकै नसुती नसुती पनि।
उसले काम गरिरहेको थियो, तर उसको मनमा एउटा डर के रहेछ भने मलाई कति बेला कहाँ मार्छन् भन्ने कुरो उसको मनमा चाहिँ पहिलादेखि नै थियो।
त्यसो भए विगत यो 7-8 महिना 9 महिनादेखि पलजीको आन्तरिक मनमा कस्तो किसिमको भुइँचालो गइरहेको थियो, उहाँ कस्तो गरी आफ्नो दैनिकी चलाइराख्नु भएको थियो, तर बाहिर हेर्दा हाँसी खुसी रमाई गरेर हिँडिराख्नु भएको थियो होइन। यो किन यो कलाकार भएको कारणले उहाँको त्यो एउटा रूप नदेखेको हामीले, उहाँले एउटा के अभिनय गरिराख्नु भएको थियो समाजमा,
होइन, उसको चाहिँ के थियो, उसलाई मनमा मन होइन, उसलाई मनमा पीडा चाहिँ एउटा चाहिँ मनमा उसलाई पीडा चाहिँ थियो होइन, कति बेला मलाई कहाँ के गर्छन् कसले भन्ने कुरा पनि उसलाई मनमा थियो होइन, कति बेला म मर्छु कि मलाई मारिदिन्छन् कि अथवा के गर्छन् कि भन्ने उसको मनमा थियो।
उहाँ खुसी भएको पीडा नभएको भन्ने किसिमको एउटा
तर पनि उसले के भन्दाखेरि नडराइकन एउटा चाहिँ उसलाई कन्फिडेन्ट के थियो भने मैले गल्ती गरेको छैन, मैले केही पनि नगरेको भएर म यसमा डराउनु हुँदैन भन्ने हिसाबले चाहिँ त्यो कुराहरू भयो। अनि यो अडियो चाहिँ जुन अहिले रिलिज भयो, यो अडियो चाहिँ पहिला पनि रिलिज हुन्थ्यो, मैले आफैले उस्काउँथेँ, किन नहाल्ने, मिडिया बोलाएर हालौँ, प्रेस मिट गरौँ भनेर मैले यो कुराहरू उस्काउँदाखेरि म लगायत हाम्रो अरू साथीहरूले पनि उस्काउँदाखेरि उसले चाहिँ कहिले जहिले पनि भन्ने एउटा मात्रै कारण थियो, उहाँहरूको पनि परिवार छ, उहाँहरूको बच्चा बच्ची छ, उहाँको पनि क्यारियर छ, ऊ साथीहरूको पनि, किन उनीहरूलाई नराम्रो गर्ने, उनीहरूलाई नराम्रो नगरौँ, उनीहरूले मलाई सोध्यो नराम्रो सोच्यो भनेर मैले पनि गर्नु हुँदैन, यो कुरा नगरौँ, पछि कुनै दिन त्यो टाइम आएछ भने त्यो कुराहरू गरौँला भन्ने हिसाबमा चाहिँ उसले यो खास यो भिडियो चाहिँ पहिला रिलिज नभएर लास्ट आवरमा जब पललाई अप्ठ्यारो परिसकेपछि त उसले आफूले पनि एक्सन लिनु पऱ्यो भनेर।
अब जाउँ प्रसङ्ग कहाँ जाउँ भने तपाईँले यसको अघिल्लो फ्रेन्चाइज अघिल्लो प्रिक्वेल पनि गर्नुभयो होइन, तर यो घटना जस्तो एक वर्ष यताको घटना भनिएको छ होइन, सम्बन्धित पीडित भनिएकी व्यक्तिसँग चाहिँ गायिकासँग चाहिँ उहाँ नजिक भएको पिरियड टाइम फ्रेम चाहिँ 1 इयरको दिएको छ। यो 1 इयरको अवधिमा तपाईँको पल शाहजीसँग उठबस कतिको भयो त? किनभने तपाईँ फिल्मको दौरानमा त तपाईँ दिनरात हुनुहुन्थ्यो होइन, अघिल्लो प्रिक्वेलमा पनि तपाईँ हुनुहुन्थ्यो होइन, यो चाहिँ के थियो, तपाईँ नजिक हुनुहुन्थ्यो हुनुहुन्थेन, यो कुरो सत्य बताइदिनु होला।
होइन, एकदमै नजिक थियौँ हामी होइन, नजिक थियौँ हामी, बारम्बार अर्को फिल्मको प्लानिङ पनि गरिरहेको थियौँ हामी मिटिङ।
कतिको नजिक हुनुहुन्थ्यो, हप्तामा कतिपटक भेट हुन्थ्यो, कति फोन हुन्थ्यो, के थियो
जब उसको जब सुटिङ नहुने बेलामा हामी फोनमा कन्ट्याक्ट गरेर हामी कति खाजा खाने रूपले चाहिँ अब फ्री सुटिङ सकिएको अवधिमा चाहिँ हामी भेट हुन्थ्यौँ। प्रायः हप्तामा 2 दिन 3 दिन, कहिले हप्तामा 1 दिन, ऊ बिजी भयो भने लेट नाइट सुटिङ भयो भने नभेट्ने, तर उसको सुटिङ भएन अथवा सुटिङ चाँडो सकियो भने हामी हमेसा भेट भइरहेको।
तपाईँहरूको सम्बोधन गर्दा एकअर्काप्रति कस्तो सम्बोधन छ
दोस्त हो उसले चाहिँ मलाई, म एउटा सिनियरको हिसाबले पनि एजको हिसाबले म ऊभन्दा सिनियर, मैले भाइ बलजी भनेर म रेस्पेक्ट पनि गर्छु, मेरो साथी भाइ पनि हो साथी पनि हो, तर उसले मलाई रेस्पेक्ट गर्दाखेरि गनुजी भनेर एकदम साथी जस्तो दाइ जस्तो एकदमै उसले मलाई बोलाउने नाम चाहिँ त्यो नाम चाहिँ मलाई एकदमै कसैले नदिएको नाम हो, मलाई उसले गणेश भनेर कहिले पनि रेस्पेक्ट गरेन, उसले मलाई जहिले पनि गनुजी भनेर माया गर्थ्यो होइन।
भनेर माया गर्नु हो?
त्यो कुराहरू चाहिँ जहिले पनि याद हुन्छ मलाई चाहिँ। अहिले पनि भित्र गएर देखेँ होइन, अब त्यो हामी भेट्दाखेरि त्यो अँगालो हाल्ने, उचाल्ने, बोक्ने जुन एउटा किसिमको ऊर्जा थियो, तर त्यहाँ भित्र देख्दाखेरि अब उसको मनमा टेन्सन त होला होइन, अब मलाई उसलाई देख्दा बित्तिकै मलाई एकदमै नमजा लाग्यो, नराम्रो लाग्यो भनेपछि उसलाई देख्दा बित्तिकै त्यो भयो, तर उसलाई पनि मनमा त पीडा त होला, तर पनि उसले मलाई आफूलाई सम्झाइरहेको थियो कि किन टेन्सन नगरेको, टेन्सन नगर्नुहोस् भनेर उसले आफूले मलाई ऊर्जा दिइरहेको थियो होइन। यो कुरामा चाहिँ अब पहिलादेखि नै पलको उसको बानी नै त्यस्तै छ होइन। अब म मेरो
उहाँभित्र उनी तपाईँलाई भेट्दा भावबेहुल त्यस्तो केही पनि हुनुभएको छैन?
त्यस्तो भएन, ऊ चाहिँ हाँसिरहेको थियो, टेन्सन नगर्नु किन टेन्सन गरेको भनेर उसले बरु उल्टै मलाई सम्झाएर, म भावबेल हुँदा पनि मलाई अलिकति सक हुँदा पनि उसले चाहिँ मलाई उल्टै सम्झाइरहेको अवस्था थियो
हजुर। अन्य क्यारेक्टरको कुराहरू गरौँ न, के थियो उहाँको बानी?
होइन। एकदमै ऊ चाहिँ कस्तो भने हमेसा चाहिँ
धेरैले चाहिँ कतिपय अवस्थामा यो ड्रिङ्क खाएर यस्तो गर्यो भन्ने कुराहरू पनि आएको छ होइन, यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
छैन, यस्तो हुन्छ ड्रिङ्कको कुराहरू गर्दाखेरि त्यो आफ्नो पर्सनल लाइफ हो होइन। अब कसैले हामी म पनि खान्छु, तपाईँ पनि खानुहुन्छ होला, अर्को कोही पनि खान्छ होला होइन। नर्मली ड्रिङ्क भनेको अब हामीले नर्मली गर्ने कुरा, साथीभाइ भेट्दाखेरि कहिलेकाहीँ रमाइलो गरौँ भनेर गर्ने कुरा अलग कुरा छ होइन। तर अन्य कुरामा चाहिँ उसको चाहिँ जस्तै अलिकति रोमान्टिक मोडमा हुने, जोक्सहरू सुनाउने, ऊ सधैँभरि खुसी हुने र ऊ आफू पनि खुसी भएर अरूलाई पनि साथी सर्कललाई पनि खुसी बनाउनुपर्छ भन्ने टाइपको क्यारेक्टर ऊ चाहिँ।
हजुर, यो माहौलहरू हेर्दाखेरि के लाग्छ तपाईँलाई, अब के पल शाहजीलाई फ्यानहरूले चाँडै नै बाहिर देख्न पाउँछन् या के छ, अलिक टाइम कुर्नुपर्छ?
अब यसको लागि चाहिँ के छ भन्दाखेरि अब यतातिरबाट पनि पलको थ्रोबाट पनि केही कुराहरू भइरहेछ होइन। अब कसरी चाहिँ अगाडि बढ्ने के गर्ने भनेर अब वकिलहरूसँग कुरा भइरहेछ, अब उहाँहरूले चाहिँ कसरी अगाडि ल्याउनुहुन्छ के गर्नुहुन्छ, अब त्यो त भोलि अब जहाँसम्म लाग्छ अब, किनकि पलले जहाँसम्म लाग्छ साथीहरूसँग कहिले पनि झुट नबोल्ने मान्छे हो होइन। उसले कतिपटक भनिरहेको छ मैले कुनै होइन छ, तर सबै साथीहरू एउटै भने नि त कसैको मनमा पस्न सकिएन, सबै साथीहरू एउटै नहुने रहेछ, तर उसले एकदमै चम्किन्छ।
तर साथीहरूबाटै छुरा त धसिएको हो छ नि त, हो नि। तर अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्छ नि त, त्यो लेभलको हिसाबले त
तर बिचमा के भयो भने तपाईँको जब लकडाउन भयो नि, यो सबै लकडाउन नभएको भएदेखि जहाँसम्म लाग्छ पलको चाहिँ दुई चारवटा अरू मुभीहरू थिए र ऊ म्युजिक भिडियोतिर इङ्गेज हुनु जरुरी थिएन।
हजुर
उसको टन्ने फिल्महरू एक बाई एक, एक बाई एक, अर्को यो फिल्म म यस्तो गाउँछु 2 चाहिँ पहिले रिलिज भएको भएदेखि पल शाहसँग ब्याक टु ब्याक फिल्महरू 5-7 वटा फिल्महरू हुन्थे र उसले म्युजिक भिडियो गर्नुपर्छ भन्ने जरुरी हुन्थेन। जब लकडाउन भएर फिल्मको काम नभएपछि लकडाउन खुकुलो भइसकेपछि उसले चाहिँ म्युजिक भिडियो चाहिँ भनौँ न एउटा आफ्नो बाध्यता, आफ्नो काम हो, आफ्नो कामको लागि उसले पहिला म्युजिक भिडियो गरिरहेको मान्छेले बिचमा आएर म्युजिक भिडियो गरेर त्यो म्युजिक भिडियो गर्नु नै उसको ब्याड लक हो।
गल्ती
किनकि यो कारणहरू त्यही यसै म्युजिक भिडियोको कारणले गर्दाखेरि यो घटनाहरू घटेका कनेक्टमा आए, नत्र हामी त जम्मा हाम्रो ग्रुपमा चाहिँ एउटा दोस्त भन्ने ग्रुप छ, त्यो ग्रुपमा हामी छौँ।
ती व्यक्तिहरू कनेक्टमा आए जो। अब तपाईँको नजरमा होइन यो दुई चारजना व्यक्तिको नाम आएको छ नि, सरोज ओली, दुर्गेश थापा, सम्राट चौलागाई होइन लगायतको नामहरू आएको छ नि, यस विषयमा चाहिँ के छ तपाईँको धारणा?
अब यस्तो छ, जुन चाहिँ अडियो आएको छ होइन, अब अडियो आएको छ जुन अब कृष्ण भाइले आफैले पनि अब मिडियामा बोलेको कुराहरू छ, अब जहाँसम्म लाग्छ उहाँहरूले एउटा प्लानिङ नै गर्नुभएको हो होइन, उहाँहरूले प्लानिङ गर्नुभएको, उहाँहरूले यस्तो काम गर्नुभयो कि यति नराम्रो काम गर्नुभयो कि सायद कुनै पनि साथीले एक अर्काको विश्वास गर्न लायकको कुराहरू छैन यहाँ।
हो पक्कै पनि thank you very much.
हस्, एकदमै खुसी लाग्यो होइन।
बाँकी के के छ अपडेट हामी फेरि लिनेछौँ, किनभने पलजीको सम्पूर्ण म्यानेज गर्ने काम, फिल्मको पर्दाको म्यानेजर अहिले यहाँ व्यक्तिगत जीवनमा यहाँभित्र।
अब सबै एउटा कुरा म भन्न चाहन्छु, यति धेरै पललाई माया गर्ने मान्छेहरू आउनु भएको छ, पलको फिल्म पनि लागिरहेको छ म यस्तो गाउँछु दुई हलमा।
म त होइन, पहिल्यै चिनेको छु, राम्रो मान्छे हो। म चाहिँ विदेश हो कि त्यो भएको नाताले चाहिँ मलाई के लाग्छ भन्दाखेरि मान्छेको लाइन छ कि खालि। होइन, यस्तो हो, म यस्तो हो, म चाहिँ जान्छु उसले चाहिँ गरे पनि निर्दोष हुनुपर्छ भन्ने होइन कि गल्ती गरेछ बाउले पनि आफ्नो छोरा गर्नुपर्छ गरेकै। हाइट जिउ सबै सेम छ क्या फेरि मुर्दा।
चाहिँ ऊ त पहिलाको भन्दा त अब त्यो त अब भित्र एउटा हिरासतमा बसेको मान्छेलाई अलिकति परिवर्तन त देख्ने कुराहरू छुट्टै भइहाले। तर पनि एउटा चाहिँ के हो भन्दाखेरि हामीले भनेको दिने भने सहानुभूति हो, बाँकी कानुनी प्रक्रिया अन्तर्गत चाहिँ नि जानुपर्ने हुन्छ। ती कुराहरूलाई चाहिँ अब कानुनको चाहिँ अब देश साहबसँग नै हामीले बुझेर चाहिँ मुद्दामा गएर नै बुझ्यौँ। बुझ्दाखेरि चाहिँ त्यस्तो खालको छैन। हामीले अब एउटा खालको ऊ आइसकेपछि भोलि गएर हामीले पनि उ गरिदिनुपर्छ, सोध्छ एउटा चाहिँ उसको हिसाबले हामी हेरिदिन्छौँ, हामीले सहयोग गरिरहेछौँ भन्ने खालको कुरा हामी त्यही कुराहरू
जस्तो पलजीभित्र भए पनि चाहिँ सहमतिको प्रयास चाहिँ भइराखेको अथवा उता अर्को पक्षबाट चाहिँ सहमतिमा अब यो केसलाई टुङ्ग्याउने सहमति गर्ने भन्ने कुरा चाहिँ बाहिर हामीले सुनिरहेछौँ। भित्र पलजीले यो विषयमा केही भन्नुभयो तपाईँलाई?
होइन। त्यस्तो विषयमा हामीले सोध्ने खालको चाहिँ ऊ पनि भएन, त्यो कारणले गर्दाखेरि सोध्ने कुरो पनि भएन होइन। अब एउटा हिसाबले अब हामीले त एउटा हेल्थको हिसाबले र अन्य सुविधाहरू के छ, अन्य गाह्रो साह्रो के छ, अप्ठ्यारो के छ, एउटा चाहिँ संस्थाको हिसाबले कलाकारको एउटा चाहिँ हामी चाहिँ छाता सङ्गठनको एउटा उसको हिसाबले चाहिँ एउटा कुरा राख्यौँ। त्यो कुराहरूमा मलाई ठिक छ, सबै कुराहरू सहयोग नै पाइरहेको छ प्रशासनबाट पनि। हजुरहरू नै आउनुभयो, धन्यवाद भन्नुभयो, त्यही
भनेपछि उहाँ चाहिँ म योमा निर्दोष साबित हुन्छु भन्ने चाहिँ पूर्ण उहाँमा विश्वास छ, त्यो पाउनुभयो तपाईँले?
होइन। निर्दोष साबित भनेर चाहिँ भन्नु पर्दैन, कानुनी प्रक्रिया गइसकेपछि अब प्रहरीको हिरासतमा भइसकेपछि प्रहरीले चाहिँ उ गर्ला, अनि बाँकी कुराहरू भने अदालत प्रक्रिया गएपछि अदालतले चाहिँ त्यो अब सम्मानित अदालतले उ गर्ला। अब अहिले बोल्ने अवस्था भएन, धेरै कुराहरू त हामीलाई पनि थाहा हुँदैन, कानुनी प्रक्रिया गएपछि कानुनी कुराहरू त आउला। त्यो कारणले गर्दाखेरि त्यस्तो खालको केही पनि भन्नु भएन। हस्, धन्यवाद।
यो हामी तनहुँ प्रहरी परिसरमा छौँ। तपाईँले प्रत्येक पलमा यहाँ पल शाहको परिवार आउनु भएको छ, उहाँहरूलाई भित्र लैजाने काममा पनि तपाईँ संलग्न हुनुहुन्छ होइन? बिहानदेखि हामीले भिडियो पनि देखाइराखेका छौँ। के छ पल शाहको अवस्था अहिले कस्तो छ? यहाँले पछिल्लो समय कति समय अगाडि भेट्नु भएको थियो?
सम्पूर्णमा नमस्कार। म दिपेश श्रेष्ठ। अहिले पललाई राम्रो छ, त्यस्तो केही छैन। हामीले बाहिर बसेर जति गर्नुपर्ने सपोर्ट हामीले गरिरहेको छौँ होइन। सपोर्ट गर्नुपर्ने कुराहरू अब हामी सँगै नै आयौँ यहाँ होइन, सँगै नै आएको। सँगै आएदेखि नै जब उसले आत्मसमर्पण गरिसकेपछि नै सँगै छौँ हामी। आत्मसमर्पण गर्ने बेला होइन, आउँदाखेरि सबै सँगै थियौँ, सँगै आएको हो, म सँगै आएको हो।
हजुर,
सँगै आएर जति अब हामीले गर्नुपर्ने कामहरू, किनभने कानुनभन्दा माथि हामी कोही पनि छैनौँ र कानुनको लागि, कानुनलाई सपोर्ट गर्नको लागि हामीले सक्दो कानुनले जे जे कुराहरू माग्नुहुन्छ त्यो त्यो कुराहरूलाई अगाडि बढाएर सत्य तथ्य बाहिर ल्याउनको लागि सहयोग गरिरहेको छौँ। र पल शाहले पनि कानुनलाई सहयोग गर्नुपर्छ, नेपाल प्रहरीलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ यहाँसम्म आइसकेको छौँ। अब जे हुन्छ कानुनले गर्छ।
जस्तो धेरै कुराहरू आइसकेको छ पलजीको विषयमा, अलिकति स्वास्थ्य अवस्था अलिक कमजोर भएको जस्तो भन्ने कुरा पनि आएको थियो क्यारे बिचमा केही व्यक्तिले, हो त्यस्तो भएको हो?
अस्ति होइन, यस्तो हो, स्वास्थ्य स्थिति अलिक गाह्रो नै भएको थियो, किनभने आत्तिएर होइन अलिकति अब मान्छेलाई एउटा पीडा हुन्छ नि त, त्यो पीडा भइसकेपछि त्यो पीडामा चाहिँ अलिकति आत्तिएर बिरामी पनि भएको थियो।
हजुर हजुर।
र त्यस्तै गरी घरको व्यवहारिक काम, त्यस्तै गरी म यस्तो गीत गाउँछु 2 फिल्म चाहिँ रिलिज भइरहेको र त्यसमा केही गाह्रो हुन्छ कि केही अवस्थाले चाहिँ तपाईँको म यस्तो गीत गाउँछु 2 फिल्मलाई पनि अप्ठ्यारो पर्छ कि भनेर चाहिँ पल 2 दिन 3 दिन नआएको, त्यसपछि होइन अब जानुपर्छ कानुनमा भनेर हामी सँगै आएको।
अहिले यहाँनिर पलजी एक्लै सिङ्गल बसिराख्नु भएको छ कि एकै ठाउँमा 50-60 जना राख्ने अवस्था छ भने पनि भन्ने त्यो कुरा थियो।
यस्तो छ कि अब हामीले बाहिर भेटेको छौँ, हेर्नु त्यहाँबाट अलिकति बाहिर लिएर आएर भेटेको छौँ, त्यहाँ कसरी राखेको छ, भित्र के छ त्यो कुराहरू चाहिँ पुरा रूपमा जानकारी छैन है।
हजुर, उहाँ पलजीले सोध्नु भएन यहाँले?
त्यति सोध्न पाइएन, बिहान अलिकति अरू नै कुराहरू भयो, धेरै टाइम पनि समयलाई पनि उ गरेन, किनभने धेरैजना जसले पललाई माया गरेर धेरैजना आइराख्नु भएको छ, त्यो समयलाई थोरै समय मात्र भेटौँ भनेर आफ्नो जे कुरा छ त्यो कुरालाई गरेर मात्र आएको छौँ।
यहाँ हामीले पनि देखिराखेका छौँ।
अब हामी बाहिर बसेर काठमाडौँदेखि आएर धेरैजना आइसक्नु भएको छ, हामीले सक्ने जे गर्नुपर्छ हामी गर्छौँ। यति हो कि अन्याय नहोस्, निर्दोषले सजाय नपाओस्। र अर्को कुरा भनेको यो गलत गरेको छ पल शाहले भने, गलत छ भने गलत भएको मान्छे गलत भएको छ भने सजाय भोग्न रेडी छ, तर गलत छैन भने निष्पक्ष मान्छे जसले गलत गरेको छैन त्यो मान्छे फस्नु भएन, निर्दोष मान्छे फस्नु भएन। यति हो हाम्रो चाहना भनेकै, सत्य तथ्य बाहिर निकाल्नु पर्यो र चाँडैभन्दा चाँडै पल शाहलाई चाहिँ रिहाईको माग गर्न चाहन्छु। र तपाईँहरू जो जहाँ हुनुहुन्छ तपाईँहरूले आफ्नो आवाज बुलन्द गरिदिनु होला। तपाईँहरूले शान्त रूपमा बसेर उत्तेजनामा नआइकन जसरी हुन्छ तपाईँहरूले आफ्नो हिसाबले दबाब दिनुहोला पनि भन्न चाहन्छु।
जस्तो यहाँ परिसरमा धेरै मानिसहरू हुनुहुन्छ, बिहानदेखि नै यही रूपमा मानिसहरू आइराख्नु भएको छ, न्याय दिनु पर्यो पल शाहलाई भन्ने कुरा उठाइराख्नु भएको छ, प्ले कार्ड हातमा लिनु भएको छ, फोटो पनि बोकिराख्नु भएको छ होइन। यो अवस्था आम मानिसको छ। अनि पल शाहजीको परिवार, मम्मी बुवा, बहिनीहरू पनि, बहिनी आउनु भएको थियो क्यारे बिहान, आन्टीहरू आउनु भएको छ क्यारे होइन। उहाँहरूको अवस्था चाहिँ कस्तो छ, उहाँहरूले के भनिराख्नु भएको छ तपाईँहरूसँग कुरा गर्दाखेरि, के होला कसो होला भन्ने त्यो डर त्रास के छ यो विषयमा?
होइन, अब कसरी जाने के गर्ने भन्ने कुरा सल्लाह भइरहेछ होइन। अब कसरी जाने भन्ने कुराहरू, किनभने हामीले के गर्ने, अब कसरी जाने, अब कसलाई अब कसरी चाहिँ अब एउटा उसमा सिस्टम के छ त्यो कुरालाई जानलाई हामी रेडी भइने कुरा छौँ होइन। परिवार हामी सबैजना आएर जे गर्नुपर्छ, अब दुःख पीडा भन्ने कुरा सबैलाई छ। र अर्को कुरा भनेको आफ्नै जति पनि पल शाहको लागि आउनुभएको छ, पल शाहलाई मन जितेर आउनुभएको छ। कतिलाई माया छ नि त पल शाहले किन के का लागि गरेको छ, सामाजिक कर्म पनि गरिरहेको हो। ऊ पल शाह नायक मात्र छैन नि त, ऊ नायक मात्र होइन, ऊ त मनमा बसेर जहाँ दुखी पीडित छ उसलाई सहयोग गर्ने एउटा व्यक्तित्व पनि हो नि त। त्यसैले सबैजना परिवारसँगै हामीले कसरी जाने त्यो कुरालाई गइरहेछौँ।
अन्त्यमा यो भिडियो जसले हेरिराख्नु भएको छ उहाँलाई पल शाहको सन्देश के रहन्छ, के भन्नुभएको छ पलजीले? यो आम भिडियो मानिस आएको तपाईँहरूले खबर त त्यहाँ दिनुभएको होला होइन, के भन्नुभएको छ?
हजुर, पल शाहको इच्छा थियो फिल्म हेर्ने, अब सँगै बसेर धेरै दाजुभाइ दिदीबहिनीहरूसँग होइन, आम नेपालीसँग चाहिँ ठाउँ ठाउँमा बसेर फिल्म हेर्ने इच्छा थियो, त्यो इच्छा पुरा भएको छैन। तपाईँहरूले पनि म यस्तो गीत गाउँछु टु नजिकैको हलमा गएर हेरिदिनको लागि पल शाह अनि त्यस्तै गरी हाम्रो साथीहरूको टिमबाट पनि सबैलाई आग्रह पनि गर्न चाहन्छु।
दाइ, एउटा मैले सोध्न चाहेँ, जुन चाहिँ पछिल्लो समय केही दिन अगाडि नायक पल शाहको जन्मदिन थियो, त्यहाँ रक्तदान कार्यक्रम पनि भयो, तपाईँ पनि सँगै हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँ यो तनहुँ आइपुग्दासम्म पल शाह सँगसँगै हुनुहुन्छ भन्ने कुरो जानकारी आयो, यो कुरो के हो भनिदिनुहोस्।
यस्तो रक्तदान कार्यक्रम चाहिँ उसको जन्मदिनको दिनमा जस्तो हामीले चाहिँ पहिलादेखि नै रक्तदान कार्यक्रम बालकोटमा गरिरहन्छौँ होइन, हाम्रो ठाउँमा भक्तपुर जिल्लामा जहाँ पनि रक्तदान कार्यक्रम अथवा कतै सामाजिक काम गरिरहेको छौँ हामीले, जस्तो आश्रमहरू कतै खोलेको छौँ भने पल शाह त्यो ठाउँमा आएर उसले गर्नुपर्ने सहयोग, उसले गर्नुपर्ने कुराहरू चाहिँ गरेकै हुन्छ पल शाहले होइन, सबै कुराहरू सपोर्ट गरेको कुराहरू चाहिँ सबै गरि नै रहेको छ होइन। त्यसैले पल शाहले जति पनि सपोर्ट गर्नुपर्छ गरेको कारणले रक्तदान कार्यक्रम पनि हामीसँगै थियो। तर सँगै हामी अस्ति चाहिँ हामी बिचमा सँगै थिएनौँ, हामी एक दिन अगाडि मात्र है, यो ल्याए आउनुभन्दा एक दिन अगाडि हामी कन्ट्याक्टमा आयौँ र आइसकेपछि हाम्रो चाहिँ बेलुका चाहिँ ल अब कसरी जाने के गर्ने, अब यसरी जाँदा कानुनलाई सघाउनुपर्छ भन्ने कुरा गरेपछि ल जाउँ त त्यसो भने हामी सँगै आएको।
हस्,
हस्, thank you.
Sorry.
हिँड्नु न भने के साइडमा बस।
दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा। दर्शकबिन, यति बेला हामी जिल्ला प्रहरी कार्यालय तनहुँमा छौँ र यहाँ तपाईँ देखिराख्नु भएको छ यो भिड जुन चाहिँ हिजो मात्र नायक पल शाहले आत्मसमर्पण गर्नुभएको थियो। उहाँ आफै यहाँ आएर समर्पण गर्नुभएको थियो र त्यसैको लागि उहाँका शुभचिन्तक फ्यानहरू जो चाहिँ एकदमै यहाँ बाक्लो उपस्थिति छ। किन भन्दाखेरि उहाँहरू पल शाहलाई भेट्न आएको, पल शाहलाई हेर्न आएको भन्ने कुराहरू गरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ साना नानी केटाकेटीदेखि ठुल्ठुला बुढाबुढीसम्म यहाँ लाइनबद्ध भएर र प्रहरी प्रशासनको प्राङ्गणमा यसरी बाक्लो भिड लागिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। हामी तपाईँलाई यहाँका अपडेटहरू निरन्तर अपडेट गरिरहेका छौँ। यहाँका के भइरहेको छ, यहाँ के हुँदैछ भन्ने कुराहरू यहाँ प्रहरीलाई पनि यो भिडलाई कन्ट्रोल गर्न एकदमै हम्मे हम्मे परिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। कामै यो सर कहाँबाट देख्नुहुन्छ?
तपाईँले देखिराख्नु भएको छ न्यायका लागि भन्दै धेरै मानिसहरू यहाँनिर आउनुभएको छ। पल शाहलाई एक झल्को हेर्ने चाह उहाँहरूमा।
पल शाहको समर्थकको बाक्लो उपस्थिति तपाईँ देख्न सक्नुहुन्छ। साना नानी बाबुदेखि लिएर ठुल्ठुलासम्म यहाँ यसरी पल शाहको पर्खाइमा पल शाहलाई एक झलक हेर्नको लागि, पल शाहलाई भेट्नको लागि यहाँ यसरी लाइनबद्ध भएर बसिराख्नु भएको छ। करिब यो हामी यति बेला बेलुकीको 4 बजेको छ। बिहानदेखि नै करिब हिजोदेखि नै यस्तै अवस्थामा छ यी तनहुँ प्रहरी कार्यालय। कतिपयले पल शाह, नायक पल शाहलाई दोषी नभएर उसलाई पल शाहलाई फसाइएको हो भन्ने कुराहरू पनि अभिव्यक्तिहरू आइरहेको छ। यहाँ सर्वसाधारणको ठुलो भिड लागेको छ र पल शाह निर्दोष छन् भनेर कतिपयले प्ले कार्ड सो गरेर बिहान त नाराबाजी नै गर्नुभयो। पल शाह रियल हिरो हो, पल शाहलाई फसाइएको हो, कानुनी दायरामा उहाँहरूलाई पनि ल्याउनुपर्छ, जस्तै गायिका नाबालिका गायिकालाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्दै यहाँ चर्को नाराबाजी नै भएको थियो बिहान।